हामीले गएको दिनहरूमा यो अब्राहमको बारेमा, नुहको बारेमा हामीले हेरिरहेका थियौँ। हामी यो आराधनाको विषयमा आज आएको कारणले गर्दा हामी थोरै यो वेदीको बारेमा चाहिँ हेर्न इच्छा गरेका छौँ। अब्राहमले जुन जीवनमा आफ्नो परमेश्वरको ब्लड अनुसार उसले आफ्नो सेवकाई सुरु गरे, त्यसपछि उसले आफ्नो जीवनमा चाहिँ चारवटा वेदीहरू बनाएका हामी देख्छौँ है। अनि त्यो चारवटा वेदीको रहस्य वास्तविक हाम्रो जीवनमा के असर गर्छ त्यसलाई हामी थोरै सारांशमा हेर्ने प्रयास गर्नेछौँ है। सबैभन्दा पहिला चाहिँ वेदी भन्ने कुरा चाहिँ के हो भन्ने कुरालाई हामीले बुझ्नु आवश्यकता छ है। पुरानो नियममा परमेश्वरले यो आज्ञा चाहिँ गर्नुभएको थियो हैन। अनि सबैभन्दा अगाडि चाहिँ यो नुहले हैन जब जहाजबाट बाहिर निस्क्यो त्यसपछि उसले चाहिँ वेदी बनाएर त्यहाँ परमेश्वरको पुकारा गरेको हामी देख्छौँ। आउनुहोस् त यो उत्पत्ति 8 अध्याय कति पद भनेपछि है, 20 पद, 20 पद भन्नुहोस् त।
अनि नोहले परमप्रभुका निम्ति एउटा वेदी बनाए अनि हरेक शुद्ध पशुबाट र हरेक शुद्ध पंक्षीबाट लिए र त्यस वेदीमाथि होमबलि चढाए।
है। अनि यो चाहिँ सबैभन्दा अगाडि यो वेदीमा चाहिँ हो यहाँ बनाएर चाहिँ परमेश्वरलाई होमबलि चढाएको कुरा हामी देख्छौँ है। होमबलि भेटीहरू चाहिँ हामीले यो उत्पत्ति 4 अध्यायमा पनि देख्छौँ, कैन र हाबिलले पनि ल्याएको थियो, तर वेदीको त्यहाँ कुरा गरेको छैन हो। तर यहाँ चाहिँ वेदी नुहले सबैभन्दा अगाडि यहाँ निर्माण गरेको कुरा देख्छौँ भने पछि गएर प्रस्थान किताबमा मोसालाई चाहिँ त्यसको आकार ढाँचा कसरी बनाउनु पर्ने सबै कुरा त्यहाँ बताएको थियो। र तर पहिला चाहिँ त्यो वेदी बनाउँदा चाहिँ खालि त्यो 12वटा चाहिँ ढुङ्गाहरूलाई है जम्मा गरेर चाहिँ बनाइन्थ्यो। त्यो ढुङ्गाहरू चाहिँ अब त्यो वर्णन गर्दै जाँदाखेरि ढुङ्गाहरू चाहिँ काटेको फुटेको हुन्थेन है, सक्ले सक्ले ढुङ्गा जस्तो ढुङ्गा छ त्यस्तै ल्याएर 12वटा चाहिँ राखेर चाहिँ बनाउने गर्थ्यो होइन। त्यो 12वटा ढुङ्गाले चाहिँ 12वटा कुलोहरू इजरायलको 12वटा कुलोहरूलाई चाहिँ देखाउने गर्थ्यो होइन। त्यहाँ चाहिँ वेदीमा कुनै पशुहरू मारेर के गर्थ्यो, राखिने गर्थ्यो है। अनि त्यो पशुहरू चाहिँ निष्खोट निर्दोष हुनुपर्थ्यो है। अनि त्यो चढाउनुको मुख्य उद्देश्य नै चाहिँ परमेश्वरको आराधना गर्ने, परमेश्वरलाई प्रार्थना गर्ने, परमेश्वरलाई चाहिँ पुकार्ने एउटा चाहिँ के थियो, माध्यम थियो। जब परमेश्वरलाई पुकार्न चाहन्थे तब उनीहरूले वेदी बनाएर त्यो कुरालाई गर्नु पर्थ्यो है। तर अहिले चाहिँ यो जमानामा आइसकेपछि होइन, अहिले हामी यो स्तरमा आइसकेपछि वेदीलाई चाहिँ हामी त्यो प्रकारले चाहिँ बनाएका छैनौँ होइन, बनाउँदैनौँ पनि है। त्यो एउटा चाहिँ परमेश्वरले गर्नुभएको एउटा आज्ञा त्यही पुराना जमानामा थियो व्यवस्था अनुसार। तर जब हामी चाहिँ नयाँ नियममा होइन आइसकेपछि, हामी नयाँ करारका विश्वासी भइसकेपछि हामी चाहिँ परमेश्वरकै के हो, वेदी भएका छौँ होइन। हाम्रो हृदय नै परमेश्वरको वेदी भएको छ। किनभने वेदी चाहिँ एउटा मन्दिरभित्र चाहिँ राखिने, पहिला चाहिँ मन्दिरमा भएको कारणले गर्दा उनीहरूले जता गयो त्यहीँ निर्माण गर्ने, त्यहीँ बलि चढाउने गर्थ्यो। पछि जब चाहिँ होइन त्यो के अरे राजाले चाहिँ होइन के अरे सुलेमान राजालाई मन्दिर बनाउन लगाए परमेश्वरले, त्यसपछि त्यो वेदीलाई चाहिँ मन्दिरभित्र राखेर त्यहाँ महापूजारीले मात्रै बलिदान चढाउन थाले है। अनि त्यसपछि हाम्रो जमानामा अहिले आएर त्यो काठले बनाएको, त्यो वस्तुले बनाएको वेदीलाई तोडेर परमेश्वरले के गर्नुभयो, एउटा चाहिँ जीवित वेदी तपाईँ र मलाई चाहिँ बनाउनु भयो। त्यो कुरालाई चाहिँ हामीले हेर्दैनौँ। प्रभुले भन्नुभएको छ यो मन्दिरलाई भत्काइदियो, म 3 दिनमा निर्माण गर्छु भनेर परमेश्वरले भन्नुभएको थियो है। यस कारणले गर्दा आज हामी धेरै हेर्दैनौँ, समय नभएको कारणले गर्दा है। हामी चाहिँ प्रभुको शरीर होइन, परमेश्वरको मन्दिर हौँ भनेर बताएको छ। अनि हामीले परमेश्वरद्वारा परमेश्वरलाई चाहिँ आराधना प्रशंसा चढाउन सक्ने व्यक्ति हामी भएका छौँ। तर पहिलाको दिनहरूमा त्यस्तो हुँदैन थियो है। पुजारीले हाम्रो लागि बलि चढाइदिनु पर्थ्यो, पुजारीले नै हाम्रो लागि प्रार्थना गरिदिनु पर्थ्यो होइन, पुजारीले नै हाम्रो निम्ति सबै कुरा गर्नु पर्थ्यो है। तर अहिले चाहिँ परमेश्वरले हामीलाई एउटा डाइरेक्ट कन्ट्याक्ट भनौँ न, सिधा एउटा चाहिँ परमेश्वरसँग बात गर्ने, परमेश्वरलाई आराधना चढाउने, परमेश्वरको प्रशंसा गर्ने व्यक्ति परमेश्वरले हामीलाई बनाउनु भएको छ। यस कारणले गर्दा यो वेदीलाई चाहिँ है आज यो अब्राहमको जीवनदेखि हामी वेदीलाई चाहिँ हेर्ने विशेष आज हामीले चाहना गरेका छौँ। र तपाईँ मेरो जीवनमा पनि, तपाईँ मेरो हृदयमा पनि यी वेदीहरू चाहिँ निर्माण भएको हुनुपर्छ। त्यो ढुङ्गाहरूले बनाएको वेदी होइन कि तर हाम्रो आत्मिक आध्यात्मिक वेदी चाहिँ हुनुपर्छ। अनि यो चाहिँ चारवटा वेदीहरूलाई चाहिँ यहाँ विशेष हामीले हेऱ्यौँ भने सबैभन्दा अगाडि यो उत्पत्ति 12 अध्यायमा हामी पाउँछौँ है। 7 पदलाई पढ्नु, 1 देखि 7 पद पढ्नु पर्ने, तर समय नभएको कारणले गर्दा हामी 7 पद मात्रै पढ्छौँ
अनि परमप्रभु अब्राम कहाँ देखा पर्नुभयो र भन्नुभयो, यो देश म तिम्रो वंशलाई दिनेछु। अनि त्यहाँ उनले आफू कहाँ देखा पर्नुभएका परमप्रभुका निम्ति एउटा वेदी बनाए।
है। यहाँ चाहिँ यो वेदी अब्राहमले सबैभन्दा अगाडि बनाएको छ र यो वेदीलाई चाहिँ हामीले एउटा प्रशंसाको अथवा आराधनाको वेदी भनेर हामी भन्न सक्छौँ है। किनभने परमेश्वरले अब्राहमलाई प्रतिज्ञा 1 12 देखि 1 पदमा गर्नुभयो है। त्यसपछि उहाँले आफ्नो बाबा होइन मरिसक्यो, उसको पिता मरिसकेपछि उसलाई चाहिँ जो आज्ञा गरे अनुसार बेथेलमा चाहिँ उनीहरू है कनान देशको बेथेलमा चाहिँ आएको कुरा हामी देख्छौँ होइन। कति पद भनेपछि तपाईँले पढ्नुपर्छ, त्यही 6 पद,
अनि अब्राहम त्यस
अनि अब्राहम त्यस
ए सरी
देशबाट पार भएर सेकेममा मोरेको फनातमा रुखसम्म आए। अनि त्यस बेला त्यस देशमा कनानीहरू थिए।
ए सरी 5 पद पनि पढ्नुहोस् त।
अनि अब्राहमले आफ्नी पत्नी सारैलाई, आफ्नो भतिजा लूतलाई, उनीहरूले जम्मा पारेका सबै सम्पत्ति र हारानमा प्राप्त गरेका मानिसहरूलाई लिए। अनि कनान देशमा जानका निम्ति उनीहरू निस्के। अनि उनीहरू कनान देशमा आइपुगे।
हेर्नुहोस् है, भनेपछि कनान देशमा अनि त्यहाँ हामीले 8 पद पढ्यो भने बेथेलमा पनि आइपुगेको कुरा हामी त्यहाँ देख्छौँ होइन। उनीहरूलाई चाहिँ आज्ञा के गरेको थियो परमेश्वरले? अब्राहमलाई कनान देशमा जाने आज्ञा गर्नुभएको थियो है। जब उनीहरू चाहिँ है त्यो हारानदेखि हिँडेर कनान देशमा आए, त्यसपछि उसलाई के भयो, परमेश्वरलाई एउटा वेदी बनाउने आज्ञा गर्नुभयो है। अनि उसले चाहिँ त्यहाँ वेदी बनाएर परमेश्वरलाई के गरे, धन्यवाद चढाएको हामी देख्छौँ है। आज परमेश्वरलाई चाहिँ उसले के गरे अरे, वेदी बनाएर चाहिँ परमेश्वरको के गरे त्यहाँ एउटा वेदी बनाएर प्रशंसा गरेको हामी देख्छौँ। किन उसले प्रशंसा गर्यो भन्दा चाहिँ उसले परमेश्वर उसलाई के गर्नुभयो अरे, आफ्नो बाबुदेखि पनि के गर्नुभयो, छुटकारा दिनुभयो होइन। आफ्नो बाबाको घरानादेखि पनि उसलाई के भयो, छुटकारा परमेश्वरले दिनुभयो। र अनि परमेश्वरले प्रतिज्ञा गरेको ठाउँमा पनि परमेश्वर उसलाई के गर्नुभयो, ल्याइ पुर्याउनु भयो है। आज यो वेदी चाहिँ है आज चाहिँ अब्राहमले बनाए ताकि परमेश्वरलाई के अरे धन्यवाद, प्रभु धन्यवाद तपाईँले होइन मलाई यो बेथेलमा के अरे कनानमा ल्याउनु भयो है। त्यो हारान जो मूर्ति पूजाको ठाउँ थियो होइन, बुझ्नुभयो नि हो, त्यो चाहिँ उसको पिता हामीले यहाँ यहोशूमा पढ्यो भने हामी पढ्नु जाँदैनौँ, यहोशूमा लेखिएको छ अब्राहम पनि मूर्ति पूजा थियो, उसको बाउले मूर्ति बनाउँथ्यो है। आज त्यस्तो घरानादेखि परमेश्वरले के गर्नुभयो, अब्राहमलाई कनान देशमा ल्याउनु भयो, जो चाहिँ दुध र मह बगेको देशमा ल्याएको कुरा हामी यहाँ देख्छौँ है। यस कारणले गर्दा यो वेदी अब्राहमले चाहिँ धन्यवाद प्रशंसाको लागि बनाएको थियो है। अब तपाईँ र मेरो पनि हाम्रो आत्मिक जीवनमा पनि यो वेदी बनेको हुनुपर्छ है। के आज तपाईँ र मलाई परमेश्वरले होइन त्यो बाउ भनेको त्यो फेरि हाम्रो बाबा आमालाई छोडेको कुरा चाहिँ होइन। अस्ति मैले भनेको थिएँ बाउ भनेको चाहिँ के हो, एउटा चाहिँ के भन्नुहोस् त, बाउ झुटको कुरा हो है, पुरानो कुराहरू हो, अडिग नटुट्ने कुराहरू हो, हामीलाई अल्झाउने कुराहरू हो होइन। त्यहाँ अस्ति चेलाको बारेमा पनि हामी हेरेका थियौँ, उसले के भन्छ, मेरो बाउलाई मलाई गाड्न दिनुहोस् भनेको थियो होइन। आज उसलाई प्रभुको सेवा गर्न रोक्ने कुराहरू थियो। म त मेरो पछि लाग भन्दा त उसले के मेरो बाउलाई गाड्न देऊ न मलाई, कति कुराहरू हामीलाई रोक्ने कुराहरू हुन्छ सेवाको लागि होइन। अनि त्यो कुराहरूलाई हामीले छोडेर चाहिँ आएको हुनुपर्छ। जब हामी आराधनामा आउँछौँ, जब आराधनाको वेदी हामीले बनाउँछौँ, प्रशंसाको वेदी बनाउँछौँ, यो कुराहरू हामीले छोडेको हुनुपर्छ। पहिला कसलाई छोड्नुपर्छ? हाम्रो बाउलाई छोडेको हुनुपर्छ, जुन कुराले तपाईँलाई मलाई के गर्छ, परमेश्वरको सेवा गर्नलाई अल्झाइरहेको हुन्छ है। आज त्यो अल्झाउने कुरा धेरै हुन्छ, यहाँ भन्यो भने सबैलाई गाह्रो पर्छ होला होइन हो। धेरै कुराहरू छ होला जुन कुराले हामीलाई सेवामा आउनलाई के गर्छ, अल्झाउँछ है। त्यो कुरालाई हामीले के हुनुपर्छ, साइड लगाएकै हुनुपर्छ। यदि परमेश्वरलाई हामी प्रशंसा दिन चाहन्छौँ भने, परमेश्वरलाई धन्यवाद दिन चाहन्छौँ भने है, यदि हामी चाहिँ परमेश्वरले हो प्रभु तपाईँले मलाई उद्धार मुक्ति दिनुभयो, पापदेखि मलाई छुटकारा दिनुभयो होइन, मलाई चाहिँ मेरो जन्मदेखिको पापलाई तपाईँ छुटकारा दिनुभयो भन्ने कुरा जब हाम्रो हृदयमा आउँछ, त्यत्तिकै अटोमेटिक के आउँछ त्यहाँ हामीलाई आराधनाको वेदी सुरु भइहाल्छ है, प्रशंसाको वेदी सुरु भइहाल्छ है। जसरी अब्राहमलाई परमेश्वरले कनानमा ल्याउनु, सोही प्रकारले हामीलाई पनि परमेश्वर स्वर्गीय कनानमा ल्याउनु भएको छ होइन। परमेश्वर स्वर्गको नागरिक हामीलाई दिनुभएको छ हाम्रो प्रतिज्ञामा पनि त्यसै एकपल्टको होइन, हो कि भन्दा हो, फिलिपी 3:20 हो। आज यो कुरालाई तपाईँले मैले चाहिँ बुझ्नुपर्छ। जब हामी आराधनामा आउँछौँ, यो पहिलो वेदी तपाईँ मेरो जीवनमा के हुनुपर्छ, बनेको हुनुपर्छ। के वेदी अरे भन्नुहोस् त? हजुर, प्रशंसाको, धन्यवादको, आराधनाको वेदी के हुनुपर्छ, बनेको हुनुपर्छ। त्यो बन्नको लागि तपाईँलाई मैले के छोड्नु पऱ्यो अरे? हारान मूर्ति पूजाको ठाउँ छोड्नु पऱ्यो है। बाउ जसले हामीलाई अल्झाउँछ त्यो कुरालाई हामी छोड्नु पऱ्यो र अनि चाहिँ कहाँ सर्नु पऱ्यो अरे? हाम्रो ट्रान्सफर हुनु पऱ्यो है। कहाँ सर्नु पर्यो? हामी हारानदेखि कनानमा सरेको हुनुपर्छ। अनि मात्रै हामी कनानमा आएर मात्रै त्यो वेदी बनाउन सक्ने रहेछ नि त है। हारानमै त उसले वेदी बनाउन चाहेको भए बनाउँथ्यो होला नि त, तर परमेश्वरले अनुमति दिनु भएन नि त है। कहाँ बनाउनु भन्नुभयो अरे? जब कनानमा आइसकेपछि मात्रै उसलाई के बनाउन लाउनु। तपाईँको कसको फोन बज्दैछ है? कसको फोन बज्दैछ? ए बाहिर हो। ल ल, तपाईँहरू मेरो जीवनमा चाहिँ बाहिर हो र यहीँ जस्तो लाग्यो हो।
बाहिरै चार्जमा हालेको फोन होला कसको।
ए उता बाहिर बुझाइदिनुहोस्, कसले डिस्टर्ब भइरहेछ है। कसको चार्जमा छ फोन त्यो गर्नुहोस् त है।
साइलेन्ट हो।
म त बाहिर हुन्थेँ, यताको बाहिर पो गर्नु सक्छ, त्यो टाढोबाट कहाँ आयो आवाज हुन्छ है। अनि यहाँ तपाईँ मेरो जीवनमा चाहिँ के अरे धन्यवादको वेदी है,
छैन।
त्यही हो कतातिर ल है। वेदी तपाईँ मेरो जीवनमा के अरे बन्नुको लागि तपाईँलाई मैले कहाँ है हारानदेखि मूर्ति पूजाको ठाउँदेखि छुटकारा पाएको हुनुपर्छ। आफ्नो बाउरूपी जसले अल्झाउँछ बिल्झाउँछ तपाईँलाई मलाई सेवा आराधना चढाउनको लागि त्यो कुरालाई हामीले के हुनुपर्छ, छोडेको हुनुपर्छ। र अनि त्यो वेदी चाहिँ कहाँ आएर बन्नु पऱ्यो अरे? कनानमा आएर बन्नुपर्छ। परमेश्वरको घरमा आएर, परमेश्वरको ठाउँमा आएर हामीले के हुनुपर्छ, बनाएको हुनुपर्छ। अनि मात्रै हामी प्रभुलाई धन्यवाद कतिजना हुन्छ नि होइन। परमेश्वर के भन्नुभएको छ, मैले ठहराएको ठाउँमा मात्रै तिमीले के गर्नु, बलिदान गर्नु भनेर व्यवस्था किताबमा लेखिएको छ हो। हामी जता पनि म सेवा नगरी के आएर प्रभुलाई घरमै प्रार्थना गर्छु, घरमै आराधना चढाउँछु हुन्छन् मान्छेहरू, हुँदैन हो। त्यस्तो प्रकारले हुँदैन हो कि हुन्छ? हुन्छ त्यसरी? त्यसो भने त मण्डली किन परमेश्वरले यत्रो मण्डलीको लागि आफ्नो प्राण दिनु पऱ्यो होइन? किन म यस चट्टानमाथि म आफ्नो मण्डली बनाउँछु प्रभु भन्नु किन आवश्यक पऱ्यो होइन? हो। आज यस कारणले गर्दा हामी चाहिँ कनानमै आएर अथवा चाहिँ परमेश्वरकै ठाउँमा आएर हामीले त्यो धन्यवाद रूपी वेदी है, धन्यवाद प्रशंसा हामीले चाहिँ के गर्नुपर्छ, गर्नुपर्छ है। यो कुरा चाहिँ पहिलो कुरा। दोस्रो चाहिँ वेदी हामीसँग समय नभएर छिटो जान्छ हामी। दोस्रो वेदी चाहिँ यही 8 पदमा चाहिँ बताएको छ, पढ्नुहोस् त।
अनि त्यहाँबाट उनी बेतेलको पूर्वपट्टि भएको पहाडमा सरे। अनि बेतेललाई पश्चिमतिर र एईलाई पूर्वपट्टि पारेर उनले आफ्नो पाल टाँगे। अनि त्यहाँ उनले परमप्रभुका निम्ति एउटा वेदी बनाए र परमप्रभुको नामलाई पुकारे।
अनि 13:4 पनि पढ्नुहोस् त।
त्यो वेदी भएको ठाउँमा जुन वेदी उनले पहिले त्यहाँ बनाएका थिए, अनि त्यहाँ अब्राहमले परमप्रभुको नामलाई पुकारे।
हेर्नुहोस् है, यो दोस्रो वेदी चाहिँ प्रार्थनाको वेदी हो, होइन नि हो। यहाँ चाहिँ उसले के छ, अब यात्रा गर्दैछ पूर्वपट्टि पश्चिमपट्टि प्रार्थना गरेर ऊ त कहाँ गऱ्यो, मिश्रतिर हिँड्नु पठायो होइन है। अनि त्यसपछि फेरि यहाँ 13:4 आएर के छ, फेरि त्यो मिश्रदेखि छुटकारा पाएर आएर त्यहाँ चाहिँ वेदी बनाएर फेरि त्यहाँ के छ उसले पुकारेको छ, हुँदैन नि। तपाईँ मेरो जीवनमा प्रार्थना पनि एकदमै इम्पोर्टेन्ट छ हो। आराधनामा हामीले प्रार्थना मिलाउनु हुँदैन, त्यो के अरे वास्तविक कुरा हो। तर हामीले आराधना चढाउनुभन्दा अगाडि त प्रार्थना गरेको हुनु पऱ्यो नि, होइन र? हो, हामीले आराधना चढाउनुभन्दा अगाडि प्रभु मलाई सहायता गर्नुहोस् होइन, मैले कसरी तपाईँलाई साँचो प्रकारले आत्मा सत्यतामा चाहिँ आराधना चढाउनुपर्छ भनेर तपाईँलाई मैले के गर्नुपर्छ, प्रार्थना गरेको हुनुपर्छ। अथवा चाहिँ तपाईँ मेरो जीवनमा है आज सेवा गर्नुपर्छ, यो हप्तामा सेवा जानुपर्छ, पहिले हामीले प्रार्थना गरेर रेडी हुनुपर्छ, हो कि भन्नुहोस् त हो। तर आज हामी के गर्छौँ, अचानक भनेर चाहिँ हिँड्नु हुँदैन कहिले पनि, बिना प्लानिङ हामीले सेवा गर्नु हुँदैन, हुँदैन नि हो। आज म कतिजना देख्छु यहाँ होइन, आज कुन दिन हो के सेवा थाहै पनि हुँदैन, हो कि भन्दा बिर्सी पठाइसक्छ, ए आज सेवा थियो र भन्नु पो भन्छ, पछि कल गर्नुपर्छ किन सेवा आएन भनेर, आज सेवा थियो भन्छ नि त। बिना प्लान, प्रार्थनै छैन, त्यो थाहा नभएपछि कसरी प्रार्थना हुन्छ, हो किन भन्दा हो। यस कारण तपाईँ मेरो आराधनाको लागि परमेश्वरलाई धन्यवाद भन्नको लागि पनि तपाईँले मैले के गर्नुपर्छ, प्रार्थना गरेको हुनुपर्छ है। त्यत्तिकै आएर धन्यवाद धन्यवाद भन्नु मिल्दैन नि। हेर्नुहोस् त, अस्ति हामीले अमेरिकाको चाहिँ चुनाव सुनेन होइन, हो किन भन्दा हो, चुनाव चाहिँ ट्रम्पले जित्यो होइन। ट्रम्पले जितेपछि के आएर उसले के अरे भाषण दियो नि होइन र, हो कि होइन? त्यो बेला भाषण गर्नुपर्छ, पहिले उसले चाहिँ स्पिच बनाएर राखेको थियो नि त, हो कि भन्दा न त्यत्तिकै आएर त्यत्रो राष्ट्रपति हुने मान्छेले जे पायो त्यहाँ आएर बोल्नु मिल्छ त, पक्रिहाल्छ नि उसलाई होइन हो। पहिल्यै योजना बनाएर म यो जित्यो भने यो भाषण दिन्छु होइन। आज उनीहरूले त्यो एउटा योजना बनाएको हुनुहुन्छ अनि हाम्रो जीवनमा पनि त्यो योजना हुनुपर्छ। बिना योजना हामीले केही पनि गऱ्यौँ भने त्यो असफल हुन्छ, हो किन भन्दा हो।
यस कारणले गर्दा हामी परमेश्वरलाई आराधना चढाउनको लागि पनि, परमेश्वरलाई धन्यवाद दिनको लागि पनि तपाईँ मेरो चाहिँ के हुनुपर्छ? प्रार्थना हुनुपर्छ। अनि मात्रै प्रभुले तपाईँ मलाई के हुनुहुन्छ? छुटकारा दिनुहुन्छ, समय दिनुहुन्छ, होइन? भएन भने साथमा के हुन्छ? सेवा आउने मन पनि प्रभुले दिनुहुन्छ। अनि यहाँ आराधना चढाउने मन प्रभुले दिनुहुन्छ। हामीले कति धेरै हामी जाना छौँ, आराधना चढाउनुहोस् भन्नुपर्छ, समय चाहिँ यहाँ गइसकेको छ, पर्खेर फल्नाले चढाएपछि म चढाउँछु भनेर पर्खिरहेको जस्तो लाग्छ मलाई, होइन? फल्नाले आज आराधना चढायो भने म पनि चढाउँदिनँ जस्तो लाग्छ। हो किन भन्दा यहाँ रोकी रोकी लड्नु पर्ने आराधना चढाउनको लागि, प्रभु धन्यवाद भन्नको लागि के हुनुपर्ने? लड्नु पर्ने हामी त है, कुस्ती लड्नु पर्ने हो। तर यहाँ त के छ, सबैले सकेपछि आरामले अन्तिममा गर्छु म भन्ने प्रकारले के गर्छ, हामी बसिरहेको हुन्छ। पर्ख्यो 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 पछि मात्रै यसो पल्टे परेर बसेको हुन्छ कि, पर्ख्यो पर्ख्यो यसो उठेर अनि प्रभु धन्यवाद भनिरहेको हुन्छ। त्यो अब त्यो आराधना नचढाउने मन थियो कि, तर कसले नचढाएर फेरि चढाइदिउँ भनेर चढाएको हुन्छ, होइन? अब त्यो किन हाम्रो हृदयमा चाहिँ आराधना चढाउनलाई त्यसो मन आएको छैन? हामीले आराधना चढाउनु पर्छ भनेर कहिले प्रार्थना गरेको छ भन्नुहोस् त? मलाई त्यस्तो लाग्दैन है, तपाईँहरूले गर्नुभएको छैन, एकदम राम्रो कुरा। तर आज प्रभु मैले आराधना चढाउनुपर्छ, मलाई सहायता गर्नुहोस्, होइन? मैले कसरी आराधना चढाउने, मलाई सहायता गर्नुहोस्, हामीले प्रार्थना गरेर आउनुपर्छ नि। त्यो अनुसार हामीले प्रार्थना आराधना चढाउनुपर्छ नि, होइन र? हो। यो कारणले गर्दा यो वेदी, दोस्रो वेदी हाम्रोमा के हुनुपर्छ? प्रार्थनाको वेदी हुनुपर्छ, ताकि आज हामी परमेश्वर आत्मा सत्यतामा साँचो प्रकारले हामीले के गर्न सकौँ? प्रार्थना गर्न सकौँ, आराधना चढाउन सकौँ है। प्रभुले मलाई होइन यस्तो उद्धार मुक्ति दिनुभयो, यो उद्धार मुक्तिलाई मैले बचाइराख्न सकौँ है, परमेश्वरलाई सधैँ म आराधना चढाइराख्न सकौँ, होइन? सधैँ परमेश्वरलाई निम्ति मैले यो चाहिँ प्रशंसाको आराधनाको वेदी चाहिँ बालिराख्न सकौँ, होइन? यो निर्माण गरिराख्न सकौँ भने हामीले के गर्नुपर्छ? प्रार्थना गर्नुपर्छ है। यो दोस्रो वेदी थियो। तेस्रो वेदी चाहिँ 13 अध्यायको तपाईँले पढ्नुपर्छ, 14 पद पढ्नुहोस् त।
अनि लूत अब्राहमबाट छुटिएपछि परमप्रभुले अब्राहमलाई भन्नुभयो, अब आफ्ना आँखा उठाऊ र जहाँ तिमी छौ त्यस ठाउँमा उत्तर, दक्षिण, पूर्व, पश्चिम हेर। 15 पनि।
अनि 1:18 पढ्नुहोस्।
तब अब्राहमले आफ्नो पाल सारे र प्रमेका ती
मम्रेको
पालाटका रुखहरूनिर आएर बसे, जुन रुखहरू हेब्रोनमा छन्। अनि त्यहाँ उनले परमप्रभुका निम्ति एउटा वेदी बनाए।
है। यहाँ 18 पदमा भन्छ, परमेश्वरले अब्राहम, होइन, अब्राहमले आफ्नो पाल सारेर मम्रेको मैदाननिर आएर बसे र चाहिँ त्यहाँ त्यो जुन हेब्रोनमा छ, अनि त्यहाँ उसले एउटा चाहिँ वेदी बनायो भन्छ है। यो अब्राहमले यो वेदी बनाउनुको मुख्य उद्देश्य के थियो भने ऊ चाहिँ कहाँ गएको थियो अरे? पहिला मिश्रमा गएको थियो, होइन? अनि दोस्रो कुरा के गरेको थियो? उसले आफ्नो कुटुम्ब लुतलाई बोकी हिँडेको थियो, होइन? हो। र तेस्रो कुरा के गरेको थियो? उनीहरूको बिचमा झगडा पनि भएको थियो, होइन? त्यहाँ तपाईँले हामी अस्ति नै हेरेका थियौँ, होइन? यहाँ चाहिँ झगडा गरेको थियो, मेलमिलापमा बस्न सकेको थिएन, होइन? हो। अन्य जातिको अगाडि उनीहरू चाहिँ निन्दाको कारण भएको थियो। अब के गर्नु पर्यो त्यसो भएपछि भन्नुहोस् त? झगडा भएपछि के गर्नुपर्छ? हजुर,
छोड्नु पर्यो।
मेलमिलाप गर्नु पर्यो, होइन र? कोहीसँग झगडा परेको छ, रिस मेलमिलाप गर्नु परेन हो? छोडेर मात्रै हुँदैन, मेलमिलाप पनि गर्नु पर्ने। छोड्नु त आवश्यक छ, तर मेलमिलाप पनि गर्नुपर्ने, होइन? यहाँ चाहिँ के अरे मेलमिलापको विधि अब्राहमले बनाएको छ, हो। आज किन अब्राहमले बनाउनु पऱ्यो? किन भन्दा उसले त परमेश्वरले उसलाई अब्राहम के अरे यो उत्पत्ति 12 देखि 1 पदमा तिमीले कुटुम्बलाई पनि छोड्नु भनेको, तर उसले त लुतलाई बोकिरहेको थियो, होइन? हो। अनि परमेश्वरले चाहिँ कनान देशमा जानु भनेर चाहिँ ओ प्रभु धन्यवाद, मलाई चाहिँ कनान देशमा ल्याउनु भयो भनेर चाहिँ वेदी बनाइ पनि टोपले। पछि त फेरि साथी कहाँ गरे? मिश्र देशमा पो गइ पठाए, हो। फेरि मिश्र देशबाट आएर त के अरे झगडा गरी पठाए, हो। मेलमिलाप बस्नु सकेन, हो। भाइ भतिज त के अरे त उत्तर गए म दक्षिण जान्छु, होइन? तिमी पूर्व गए म पश्चिम जान्छु। कस्तो त्यहाँ चाहिँ के भयो? विभाजन आयो, है। अनि उसले के गर्नु पर्यो? अब परमेश्वरसँग मेलमिलाप गर्नु परेको परेन भन्नुहोस् त? परमेश्वरको आज्ञालाई तोडिसकेपछि मेलमिलाप गर्नुपर्छ पर्दैन, हो। आज तपाईँ मेरो जीवनमा पनि यो मेलमिलापको वेदी चाहिँ के अरे हुनु आवश्यकता छ। हामी पनि कति प्रकारले परमेश्वरको, होइन, आज्ञालाई उल्लङ्घन गरेका छौँ, होइन? हामीले कनानमा रहनु पनि हामी चाहिँ के गर्छौँ? मिश्रतिर गई पठाएका छौँ, होइन? हामी चाहिँ मेलमिलाप बस्नु पनि झगडा गरी पठाएका छौँ, होइन? आज हामीले के अरे परमेश्वरको आज्ञाअनुसार, होइन, त्यो कुटुम्ब जसले अल्झाउने कुराहरू, है, टाँसिने कुरालाई हामीले बिर्सिनु पर्ने, छोड्नु पर्ने, त्यसलाई बोकी हिँडिरहेको हुन्छ अझै, हो। आज कति कुराहरू तपाईँ मेरो जीवनमा अझै पनि ती कुराले के गर्छ? राज्य गरिरहेको हुन्छ। हामी पूर्ण रूपले के हुनुपर्छ? छोडेको हुनुपर्छ, होइन?
अब्राहमले लुतलाई के भन्नुभयो? त पूर्व गयो भने म पश्चिम जान्छु भनेको त विपरीत हो नि त, हो कि भन्दा? तिमी दायाँ गए म बायाँ जान्छु भनेको त विपरीत पऱ्यो नि त होइन? यहाँ यता त यतातिर जा, म यता जान्छु भन्दा छेउछेउ पर्छ नि त होइन त? होइन, यस कारण त्यो एबाउट टर्न हुनुपर्छ नि त विश्वासीले। एबाउट टर्न होइन, युटर्न होइन। अरबको फोक तखात भन्छ होइन, फोक भनेको माथि, तखात भनेको तल क्या, पुरै अपोजिट भएन। अब फोक तखात भनेको माथि तल आइज भनेको युटर्न भनेको फोक तखात भनेको होइन। हो, तपाईँको जीवनमा पूर्ण युटर्न हुनुपर्छ, बुझ्नुभयो है? यदि यस्तो कुराहरू तपाईँ मलाई चाहिँ पक्रिरहेका छौँ, मिश्रको कुराहरूले तपाईँ मलाई पक्रिरहेछ, झगडाको कुराले, अमेलको कुराले पक्रिरहेको छ भने तपाईँहरू मैले परमेश्वर कहाँ आएर मेलमिलापको वेदी बनाउनुपर्छ। त्यसको लागि तपाईँमा पूर्ण रूपले जसरी अब्राहमले लुतलाई भने त पूर्व गइस् भने म के गर्छु, पश्चिममै नराम्रै कुरा भयो भने म त्यतै जान्छु बरु होइन, तर म तिमीलाई हेर्न चाहदिनँ भनेको नि त होइन।
पछि
यता म जान्छु भने तिमी यता पहाडी त हेर्न मिल्छ? मिल्दैन नि। अब म यहाँ उभिरहेको छु, यता हाम्रो यस्ता बहिनीहरू देख्दैछु, यता जस्ताले देख्दैछु, म घुम्नु परेको छ? घुम्नु परेको छैन नि त होइन। तर म उता अपोजिट उता पुरै फर्क्यो भने तपाईँलाई म देख्छु? म देख्दैन नि त। यस कारणले गर्दा आज यस्ता कुराहरूलाई पूर्ण रूपले के हुनुपर्छ, हामीले छोड्नुपर्छ, ताकि हामी हेर्न देख्दैन देख्न नपरोस् क्या, हुन्छ नि। आज यो निर्णयमा, यो मेलमिलापमा तपाईँहरूमा के हुनुपर्छ, आउनुपर्छ है। यदि हामी पनि होइन संसारमा छौँ, शरीरमा छौँ भन्ने पठाउँछौँ हामी पनि होइन। हो, आज हामीले पनि कति कुराहरू अब्राहम जस्तो व्यक्तिले त गल्ती गरे, हामीले के हो र भन्ने होला नि फेरि होइन, त्यो होइन नि खासमा है। तर पनि हामीले यदि त्यस्तो कुराहरू गल्ती हामी गरिरहेका छौँ होइन, हामीले चाहिँ नगर्नुपर्ने कुराहरू, छोड्नुपर्ने कुराहरू, झगडाको कुराहरू है, धन सम्पत्ति लोभको कुराहरू, संसारले दिएको गिफ्टको कुराहरू हामीले लिइरहेका छौँ भने तपाईँ मैले के गर्नुपर्छ अरे, परमेश्वरकोमा आएर पूर्ण रूपले ती कुरालाई पछाडि पारेर मेलमिलापको के गर्नुपर्छ, हामीले वेदी बनाउनुपर्छ। यदि तपाईँलाई मैले यो मेलमिलापको वेदी बनाएको छैन भने तपाईँलाई मैले चढाएको धन्यवाद, तपाईँलाई मैले चढाएको आराधना के छ अरे, त्यो के छ भन्नुहोस् त, व्यर्थ छ। मत्ती 5 अध्यायमा भन्छ नि, 6 अध्यायमा तिमीले ल्याएको भेटी पनि के नगर्नु अरे, भेटी बक्समा नहाल्नु, पहिला गएर कोसँग मिल्ने हो आफ्नो भाइसँग मिल्ने, जोसँग तिम्रो के गर्छ अमेल छ भन्छ। हेर्नुहोस् त, यस कारण परमेश्वरलाई आराधना चढाउने व्यक्तिहरू, परमेश्वरलाई चाहिँ होइन धन्यवाद दिने व्यक्तिहरूमा के हुनुपर्छ, पहिला मेलमिलाप भन्ने कुरा हुनुपर्छ है, मिश्र कुराहरू छोडेको हुनुपर्छ है, टाँसिने कुरालाई हामी छोडेको हुनुपर्छ, अनि मात्रै हामी परमेश्वरलाई धन्यवाद भन्न सक्छौँ है। मेलमिलापको वेदी तपाईँको मेरो जीवनमा के हुनुपर्छ, बनेको हुनुपर्छ है। यस कारण हामी परमेश्वरसँग मेलमिलाप गर्न आएका छौँ होइन, हामी पहिला यो पश्चाताप गरेर है परमेश्वरसँग आफ्नो बुढादीलाई मानेर हामी मेलमिलापको वेदी के हुनुपर्छ, बनाउनुपर्छ। अनि मात्रै चौथो वेदी जो हामीले उत्पत्ति किताब होइन 22 अध्यायमा हामीले पढेर गयौँ होइन, त्यो पढ्नुहोस् त फेरि उत्पत्ति 22 अध्याय हामीले कति पद 9 पढेको थियो, 9 पद ल हजुर।
अनि उनीहरू परमेश्वरले उनलाई बताउनु भएको ठाउँमा आइपुगे। अनि अब्राहमले त्यहाँ एउटा वेदी बनाए र दाउरा मिलाएर राखे। अनि उनले आफ्नो छोरा इसहाकलाई बाँधे र उनलाई वेदीमा दाउरामाथि राखे।
हेर्नुहोस् है, हो यो चौथो वेदी हो। यसलाई चाहिँ दुईवटा वेदीसँग नै हामी तुलना गर्न सक्छौँ। एउटा चाहिँ बलिदानको वेदी पनि भन्न सक्छौँ भने अर्को चाहिँ प्रबन्धको वेदी पनि हामी भन्न सक्छौँ है। यहाँ चाहिँ उसले तिनवटा वेदी बनायो, परमेश्वरसँग उसले मेलमिलाप गर्यो होइन, अनि परमेश्वरले उसलाई आज्ञा गरे अनुसार के गर्नुभयो, सन्तान पनि दिनुभयो है। परमेश्वरले आज्ञा गर्नुभएको थियो तिम्रो चाहिँ के हुन्छ, तिम्रै सन्तानबाट, तिम्रै शरीरबाट के गर्छ, सन्तान हुनेछ भनेर चाहिँ भन्नुभएको थियो। अनि उसलाई चाहिँ परमेश्वरले सन्तान दिनुभयो, इसहाक होइन, प्रतिज्ञा अनुसार दिनुभयो। तर दिइसकेपछि 22 अध्यायमा आएर परमेश्वरले के गर्नुभयो, अब उसलाई अर्को एउटा वेदी बनाउन लाउनु भयो क्या होइन नि। त्यहाँसम्म त उसले त परमेश्वरलाई त वेदी नै बनाउनु छोड्यो साथी त होइन। छोरा पाएपछि त साथी त के बेपत्ता होइन, हो कि भन्दा छोरा पाएपछि बेपत्ता भएको होइन अब्राहम।
हो
त्यसबाट बिचमा चाहिँ कतै वेदी बनायो त्यसले भन्नुहोस् त। हामीले 13 अध्यायमा पढ्यो होइन वेदी, अर्को अहिले 22 अध्यायमा आएर आयो वेदी। हेर्नुहोस् त कतिवटा पछि हो, 7-8वटा अध्याय होइन, हो कि भन्दा त्यो बिचमा त उसले त के गर्यो हो, के के गर्यो लडे गऱ्यो, अब हागारसँग बिहा गरी पठायो है, के के परमेश्वरलाई भेटे पनि उसले अझै होइन, तर पनि उसले के गर्नु सकेन, वेदी बनाउन सकेको थिएन हो। आज तपाईँ मेरो जीवनमा यस्तै हुन्छ होइन, परमेश्वरले आज्ञा गरे अनुसार प्रत्येक अनुसार हामी सबै कुरा पाउँछौँ, त्यसो हामीलाई वेदी गर्नु आवश्यक छैन हो। प्रभुलाई धन्यवाद दिने, बलिदान चढाउने, प्रभुले मलाई प्रबन्ध गर्नुभयो भनेर चाहिँ भन्ने कुरामा हामीले के छ, धन्यवाद। अब्राहमले इसहाक पाइसकेपछि वेदी नै बनाएन साथीले, होइन? वेदी बनाउनु पर्छ पर्दैन भन्नुहोस् त? प्रभु तपाईँले प्रतिज्ञा अनुसार मलाई के गर्नुभयो, यस्तो वृद्धकालमा पनि होइन, म 100 वर्षको उमेर हुँदा पनि तपाईँले मलाई के गर्नुभयो, छोरा दिनुभयो, प्रभु धन्यवाद भनेर चाहिँ वेदी बनाउनु पर्ने थियो नि, होइन? गरेन। अब परमेश्वरले देख्नुभयो, यसले त केमा ध्यान दिँदैछ अरे भन्नुहोस् त? छोरा ध्यान दिँदैछ। बुढेसकालमा नानी भयो भने कस्तो प्यारो हुन्छ होइन त? नानीहरूले पनि सुमसुमाउँदैछ हौ यसले त, मलाई त याद गर्नै छोड्यो, वेदी त बनाउनै छोड्यो त साथीले, होइन? हो, वेदीमा त पुनः पुगा नै छोड्यो त साथीले। लु अब यो छोरा तैँले होइन तेरो प्यारो छोरा, लु अब हेर्छु नि म त कस्तो वेदी बनाउँदैछ, आइज भनेर चाहिँ परमेश्वरले के गर्नुभयो, जा अब तेरो छोरालाई के गर, बलिदान गर। झसङ्ग याद आएछ साथीलाई त्यसपछि क्या, होइन? झसङ्ग याद आयो हो। किनभने बलिदान चढाउनको लागि के चाहिन्छ अरे भन्नुहोस् त? वेदी चाहिन्छ नि, हो किन? परमेश्वरले वेदी बना भन्नुभयो त्यहाँ? भन्नु भएन। गएर के गर्नुभयो, मैले आज्ञा गरेअनुसार मैले देखाएको पहाडमा गएर के गर् तैँले, तेरो एउटै छोरा, तेरो प्यारो छोरा भन्छ होइन, हो, त्यो छोरालाई के गर तैँले, बलिदान गर भन्दा त साथी झसङ्ग भएछ क्या, निदाबाट बिउ जस्तो भयो। अब उसले के गर्यो, अब चाहिँ ठिकठाक पार्नुपर्ने भयो होइन? बलिदान चढाउनको लागि के गर्नुपर्छ, ठिकठाक हुनुपर्छ नि, होइन? हो, आज हामीले त्यो एलियाको बेलामा पनि हामीले हेऱ्यौँ भने है, त्यो के अरे कुन पहाडमा गरे लडाइँ भएको, त्यो के अरे उसलाई के अरे 400 हो कि 300 कि 600 त्यो जलाएको छ नि, निकाल्नुहोस् त हेरौँ त्यसलाई, कर्मेल पहाडमा हो कि है, माउन्ट कर्मेल, दोस्रो शमूएल हो हजुर, दोस्रो राजा, सो कति अध्याय भनेपछि मैले त्यो पदलाई खासमा हेर्न बिराएको तर यहाँ दोस्रो राजा शमूएल होला।
आरामीहरू होइन, आरामीहरूले घेरेको होइन।
हजुर होइन, एलियाको त्यो बाइबलको उसँग
पहिलो राजा 18 अध्यायको 21 पद।
ए पहिलो राजा पढ्नु त।
अनि एलिया ती सबै मानिसहरूको नजिक आए र भने, तिमीहरू कहिलेसम्म विवादमा रहिरहन्छौ? परमप्रभु परमेश्वर हुनुहुन्छ भने उहाँको पछि लाग, तर बाल परमेश्वर हो भने त्यसको पछि लाग, तर मानिसहरूको हजुर 20 पद।
सरी, 30 पद पढ्नु भयो एकचोटि, 30 पद, 30 पद पढ्नु, 30।
तब एलियाले सबै मानिसहरूलाई भने, मेरो नजिक आऊ। अनि सबै मानिसहरू उनको नजिक गए। तब उनले परमप्रभुको वेदी जो भत्किएको थियो मर्मत गरे।
हेर्नुहोस् है, हो, यहाँ चाहिँ भेदीलाई के उसले मर्मत गरेको छ है, हो। अनि हामीले अस्ति पनि हेरेका थियौँ, हो, हिजकिया राजाले मन्दिरलाई के अरे सफाइ गरे होइन, हो किन भन्दा आज यसको मतलब परमेश्वरलाई वेदी चढाउन, बलिदान चढाउनका लागि वेदी चाहिँ बनाउनु पर्ने भयो है, भत्किएको छ भने मर्मत गर्नुपर्ने भयो, फोहोर छ भने सफा गर्नु पर्यो। त्यसलाई चाहिँ उसले बनाएको थिएन। अब उसलाई के आयो, ओहो मैले त वेदी बनाउन छोडेको छु, बिर्सेको छु। अब उसले गरे के अरे वेदी बनायो है। अनि उसले एउटा उसको प्रेमले पूर्ण बुढेसकालको छोरालाई के गर्नु पर्यो, त्यहाँ बलिदान चढाउनु पर्यो हो। यस कारणले तपाईँले मेरो जीवनमा पनि कतिपल्ट यो वेदी चाहिँ हामी बनाउन बिर्सी पठाउँछौँ क्या है। यो बलिदानको वेदी हामीले के गर्छौँ, बिर्सी पठाएको हुन्छौँ है। प्रार्थनाको वेदी पनि गरिरहेको छ है, प्रशंसाको वेदी पनि बनाएको छ। हामीले गल्ती गर्छ, प्रभु मलाई क्षमा गर्नुहोस्, हामी यो मैले गल्ती गरेँ नभने पनि प्रभु मैले जान अजानमा पाप गरेँ मलाई क्षमा गर्नुहोस् हामी भनिरहेका छौँ। तर चाहिँ बलिदानको वेदी चाहिँ हामी के गर्छौँ, बनाउँदैन, चाहँदैन बलिदान गर्नको लागि मान्छे, हो किन भन्दा हो। तपाईँ मेरो जीवनमा के हुनुपर्छ, बलिदानको वेदी यी दिनहरूमा हराएको छ। अब्राहमको जीवनमा पनि हराएको थियो बलिदानको वेदी, थिएन साथीको पनि। तर चाहिँ उसले के गरे, परमेश्वरलाई चाहिँ लु अब तँ यहाँ चाहिँ मेरो वेदी बनाउन छोडेर है, मलाई पुकार्न छोडेर तैँले के गरिस्, आफ्नो छोरालाई मात्रै हेरिस् है। अब के गर तैँले त्यसलाई बलिदान चढा भनेपछि त उसलाई त के झसङ्ग याद आयो, मैले त के गर्नुपर्ने रहेछ, बलिदानको वेदी पो चढाउन बिर्सेको रहेछु है। बलिदान भनेको के मतलब थाहा छ तपाईँलाई, भन्नुहोस् त?
समर्पण।
समर्पण। बलि भनेको चाहिँ एउटा समर्पण हो। अर्को कुरा के, बलि प्लस दान मिलेर बलिदान भएको नि त होइन। बलि भनेको के भन्नुहोस् त, चढाउने कुरा हो। त्यो बलि पनि के अरे? रगत बगाउने बलि हो, हुँदैन नि? बलिदान भन्ने बित्तिकै रगत बगाउनु पर्छ है। आज हामीले त्यो कुरालाई चाहिँ नहेरौँ, अहिले समय छैन है। रगत बगाएको हुनुपर्छ, बुझ्नु नि? प्रायश्चितको बलि हुन्छ हो, होम बलि, मेल बलि, सबै कुरामा चाहिँ बलिमा के छ त्यहाँ पशु चाहिँ मारिएकै छ होइन हो। यस कारण तपाईँ मेरो जीवनमा पनि अब रगत बगाउनुपर्छ भनेको रगत। फेरि बलिदान भन्दैछ तपाईँले पनि फेरि भेडा बाख्रा ल्याउनु होला, त्यहाँ बिजोग होला हामीलाई होइन हो। बलिदान भनेको चाहिँ तपाईँ मैले के गर्नु, सेक्रिफाइस गर्नुपर्छ है। हामी के केमा सेक्रिफाइस गर्नु पर्यो है? पहिलो कुरा के अरे, सबभन्दा हामी खुब विदेशमा भइसक्यो, त्यही विदेशमा भन्नु मन लाग्छ मलाई होइन। विदेशमा आएपछि दुईवटा कुरा पुग्दैन अरे नि त होइन। एउटा के अरे, निद्रा पुग्दैन अरे, अर्को के पुग्दैन अरे, पैसा पुग्दैन होइन।
निद्रा, पैसा
सबै कमाउने यहाँ छौँ हामी, तर हामीलाई पैसा पुग्दैन। नेपालको मान्छेले यस गरिरहेको हुन्छ। म यस्तो विचार गर्छु क्या, यहाँ विदेश आउने सबै गरिब होला होइन। महिनाभरि पैसा त हामी अब 100, 150, 200 रुपियाँ आउँछ, हामी हिसाब गर्छौँ हप्ता दिनभित्र 120 कमाएको छ भने 100 रुपियाँ सुत्तै नेपालमा। जब हामीसँग कति बस्छ, 20 रुपियाँ। गरिब भएको भएन भने त हामी होइन, सबै पठाउनै पर्छ।
सबै पठाउनु पर्छ,
आफूसँग छैन अब यहाँ त पुरा गाह्रो, पैसै पुग्दैन हामीलाई। अलिकति बिचमा केही हुनुपर्छ कि हामी साफल माग्नै पर्छ, हो कि भन्दा पुरा गरिब हामी यहाँ, पैसाले कहिले पुग्दैन हामीलाई। अब पैसा पठाएन भने फेरि फोन आएको है होइन, ब्ल्याकमेल गरिहाल्छन् होइन, यो बिमारी त्यो बिमारी या समस्या त्यो गर्न लाग्यो भनेर के के बहाना बनाउँछन्।
लिस्ट आउँछ।
लिस्ट आउँछ, पैसा पुगेपछि धन्यवादै भन्दैन त, फेरि पैसा पायो भने भन्दैन पो त, बिजोग छ होइन। हो कि भन्दा तपाईँलाई पनि भएको होला त्यस्तै कुरा, पैसा पुगेपछि भन्दैन धन्यवाद भन्दैन होइन हो।
हो।
आज यो कुराको तपाईँले बलिदान गर्नुपर्ने छ नि यी दिनहरूमा होइन। निन्द्राको बलिदान, पैसाको बलिदान होइन हो। कति कुरा त हामी चाहिँ कति हामी हुन्छ नि होइन, सेवाको लागि भनेर हामी के गर्छौँ, ए कामको लागि गरेर सेवै आउँदैन हामी, ओभर टाइम भन्छ, पार्ट टाइम भन्छ होइन। भएन भनेर अब कतिजना त मैले सुनिरहेको छु, आज बिहानै उठेर सेवा गऱ्यो भने अब दिउँसो ड्युटी जाँदा चाहिँ गाह्रो हुन्छ भन्छ होइन। किन? निद्राको बलिदान गर्नु सकेन है। अनि अर्को के भन्छ, ए सेवा जाँदा यति खर्च हुन्छ, अब त्यहाँ पनि पैसाको बलिदान गर्नु सकेन होइन हो। लाउनु पाउँदैन, कतिले खाना पकाउनु पाउँदैन, लुगा धुलाउनु पाउँदैन, कति बलिदान हुन्छ है। सेवा घरमा गइसकेपछि के हुन्छ, हामीले संसारको जस्तो बनेर हिँड्न पाउँदैन होइन, संसारले गरे जस्तो गर्नु पाउँदैन हो। कति बलिदान गर्नुपर्छ। त्यो बलिदान प्रभुले चाहनुहुन्छ तपाईँ मेरो जीवनमा है। हामी सबै गर्न चाहन्छौँ, प्रभु भनेर प्रार्थना गर्न सक्छौँ, धन्यवाद पनि भन्न सक्छौँ होइन, अब मेलमिलाप गर्न पनि सक्छौँ, तर बलिदान गर्नलाई चाहिँ तपाईँ मलाई के छ, आवश्यक छ यी दिनहरूमा है। अब्राहमले आफ्नो प्यारो छोरालाई, वृद्धकालको छोरालाई के गर्नु सक्यो, उसले बलिदान गर्नु सक्यो। तपाईँहरू मेरो जीवन कति प्यारो कुराहरू हुन्छन् होइन, कति आज त्यो बिना त संसारै छैन जस्तो हुन्छ नि होइन। हो कि भन्दा त्यो कुरालाई हामी के भन्छ, बलिदान गर्न सक्छौँ। यी दिनहरूमा त अब कुरा गर्दा कुरा लम्बिहाल्यो होइन। जवान जवानीहरू चाहिँ दिदीबहिनी, संसारको दिदीबहिनी चाहिँ अब प्रभु नै छोडिदिन्छ बरु, दिदीबहिनी छोड्नु सक्दैन होइन हो। दाजुभाइले हो बरु सेवै गर्दैन, म पस्ताव गरौँला पछि गएर भन्छ, दिदीबहिनी छोड्नु सक्दैन हो कि भन्दा किन? बलिदान भएन नि त्यहाँ है। त्यसले गर्दा के गर्छ, कति असर गरे हाम्रो आत्मिक जीवनमा पूर्ण रूपले त्यसले गर्छ असर गरिरहेको हुन्छ। त्यस कारण यी दिनहरूमा हामीले प्रार्थना पनि गर्छौँ, आराधना पनि चढाउँछौँ, मेलमिलाप पनि गर्छौँ। ल भाइ तपाईँले यसो गल्ती गर्नुभएछ, ल प्रस्ताव गर्नुपर्छ, हुन्छ भनिहाल्छ होइन। भाइ तपाईँले यो गर्नको लागि बलिदान गर्नु पऱ्यो भने अह छैन त्यहाँ होइन, हो कि भन्दा लु यसो गर्नु पऱ्यो भनेर चाहिँ अब कुरा गर्दा गर्दा पैसा कुरा आउँछ होइन। धेरै धेरै पैसा कुरा गर्दा चाहिँ फेरि चित्त नदुखाउनु होला। हामीले सेवा गर्नुपर्दा कतिपल्ट के हुन्छ, पैसाको अभाव हुन्छ होइन हो। अनि हामीले के गर्नुपर्छ, लु पैसा उठाउनुपर्छ। पहिला पहिला हामीले पैसा उठाउँथ्यो सेवा गर्नको लागि, अहिले चाहिँ त्यो गर्नु छोडेको छौँ होइन। एक दुईजना भएर सेवै आउन छोड्यो पैसा उठाउनुपर्छ भनेर सेवाको लागि, बलिदान भएन नि त त्यहाँ, हो किन भन्दा त्यही भएर हामीले पैसा उठाउने कुरै गर्न छोड्यो हो कि। अनि सेवै नआइदिएपछि के गर्नु होइन हो। यस कारण तपाईँ मेरो जीवनमा पनि बलिदान भन्ने कुरा हुनुपर्छ। यस कारण हामी प्रभुलाई आराधना चढाउँछौँ भन्दैमा चाहिँ खुसी मान्ने कुरा छैन है। प्रस्ताव मेलमिलाप गरेको छौँ भने खुसी मान्ने कुरा छैन। तर तपाईँ मैले कति परमेश्वरको लागि बलिदान चढाएको छु, यो चाहिँ इम्पोर्टेन्ट कुरा हो। यदि तपाईँ मेरो जीवनमा चाहिँ बलिदान छैन भने तपाईँ मेरो सेवा के छ, व्यर्थ छ। तपाईँ मेरो आराधना पनि व्यर्थ छ, प्रार्थना नै व्यर्थ छ है, मेलमिलाप पनि के छ, व्यर्थ छ। यस कारण तपाईँ जीवनमा जे कुरा बलिदान गर्नुपर्ने त्यो प्रभुलाई तपाईँले मैले के गर्नुपर्छ, बलिदान चढाएको हुनुपर्छ। सो प्रभुले तर मलाई साथ दिएको सबैजनालाई प्रेमी मसीह।
जय मसीह।
जय मसीह सबैजनालाई।
हाम्रो युट्युब च्यानल कपर्नहुम कुवेत एल्सादाईलाई तपाईहरु सबैजनाले माया गरिदिनुहोस्, प्रार्थना गरिदिनुहोस् अनि सब्स्क्राइब गरिदिनुहोस्। धन्यवाद।